दुग्धजन्य वस्तु बिक्री नभएर संकट झेलिरहेका डेरी व्यवसायीहरूमा सुधारको आशा पलाएको छ। डेरीबाट उत्पादन गरिएका नौनी घिउ, छुर्पी र पाउडर दुधको बिक्री बढ्न थालेपछि व्यवसायीमा खुसी छाएको छ। नेपाल डेरी एसोसिएसनका वरिष्ठ उपाध्यक्ष राजन चिमरियाले मौजदातमा रहेका दुग्धजन्य पदार्थको दशैं तिहारसम्म 50देखि 60% खपत हुने बताए। विगतमा सरकारले दुग्धजन्य पदार्थ आयातमा प्रतिबन्ध लगाएसँगै यहाँ उत्पादित सामग्रीले बजार पाएको हो। कोशी प्रदेशमा सहकारी र निजी डेरीले किसानबाट संकलन गरेको दुधको भुक्तानी एक महिना मात्र होल्ड गरेर सबै भुक्तानी गर्दै आएको बताए। यसका कारण किसान पनि उत्साहित बनेका छन्। 6 महिना अघिसम्म कोशीका डेरी उद्योगमा नौनी घिउ, एसएमपी र छुर्पीको मौजदात 5 लाख केजीभन्दा ज्यादा रहेको थियो। भारतीय दुधको आयात घटेसँगै आन्तरिक खपतमा स्थानीय उत्पादन र उद्योगीलाई पहिलो प्राथमिकता दिने सरकारको निर्णयले हाल व्यवसायमा सुधार आएको उनले बताए। उनले कोभिड महामारीपछि ठूला गाई फार्म धामधम बन्द हुन थालेपछि हाल दुध उत्पादन घटेको बताए। किसान पछिल्लो समय पलायन भएका छन्। इलाम, पाँचथर, झापा लगायत स्थानमा सञ्चालित धेरै गाई फार्म बन्द भए। उनले भने, करिब 30% उत्पादन घटेसँगै बजारमा यसको बिक्रीमा सुधार आयो। उनले यहाँ उत्पादित छुर्पी भने अन्तर्राष्ट्रिय बजारमा सहज रूपमा निर्यात भइरहेको बताए। छुर्पी जस्तै घिउ, बटर र पाउडर दुध निर्यातमा समेत सरकारले गम्भीर भएर पहल गर्न आवश्यक रहेको उपाध्यक्ष चिमिरियाको भनाइ छ। उनका अनुसार देशभर हाल 8,50,000 लिटर खुला दुधको दैनिक कारोबार हुँदै आएको छ। यसमध्ये कोशी प्रदेशमा मात्र 3,50,000 लिटरको कारोबार हुने गरे तापनि रु 45 करोड बढीको बटर नौनी अझै मौजदात रहेको उनका भनाइ छ।